हेलो, नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा। ओके, आज म तपाईहरुलाई यो इन्फिनिक्स स्मार्ट 4 प्लसको FRP bypass गरेर देखाउन गइरहेको छु है। अब हामी अगाडि बढ्छौँ। ब्याक गरौँ। ओके, नेपाल भनेपछि हामी पुरै ब्याक गरौँ, पुरै ब्याक गर्ने है। अनि त्यसपछि हामी यहाँ ल्याङ्ग्वेज सुरुमा हामीलाई नेपाली ल्याङ्ग्वेज, ओके। अनि त्यसपछि सुरु गर्नुहोस्, सुरुवात नेपाल, ओके। त्यसपछि अगाडि बढ्नुहोस् अनि त्यसपछि वाइफाई कनेक्ट गर्नुहोस्, त्यसपछि PASSWO, okay, मेरो यो पासवर्ड जडान गर्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्, त्यसपछि यहाँनिर टिक गरेर ओके, अर्को नेक्स्ट गर्नुहोस्। वाइट, एकछिन वाइट गरौँ। प्रतिलिपि नगर्नुहोस् मा क्लिक गर्ने। अब हामीलाई प्याटर्न लक थाहा छैन हैन, अनि यसमा क्लिक गर्ने। अब तपाईको खाता प्रमाणित गर्नुहोस् भनिरहेछ। अब हामी यसलाई कसरी बाइपास गर्ने म तपाईलाई देखाउन गइरहेको छु। हामी सुरुमा के गर्ने, यसमा क्लिक गर्ने, त्यसपछि यहाँनिर यस्तो चिन्ह आउँछ, यहाँ थिचिराख्ने, अनि हामी भाषा सेटिङहरूमा गर्ने हैन, अनि किबोर्ड थिच्नुहोस् भन्छ, यसमा थिच्ने, त्यसपछि हामी अङ्ग्रेजी क्लिकमा यसमा एड गरौँ हैन। अनि त्यसपछि यो तिनवटा थोप्ला आउँछ हैन, तिनवटा थोप्लामा हामी क्लिक गर्ने, अनि मद्दत एन्ड प्रतिक्रियामा जाने हो हैन। त्यसपछि हामी यसमा जाने हो, अनि युट्युबको अप्सन आउँछ, यसमा क्लिक गर्ने हो। त्यसपछि यहाँनिर माथि यसमा क्लिक गरेपछि हाम्रो युट्युब ओपन हुन्छ। ओपन भइसकेपछि यसलाई तल सार्ने है, अनि त्यसपछि यहाँ थिच्ने, त्यसपछि यो सेटिङहरूमा जाने, त्यसपछि एबाउटमा जाने, त्यसपछि युट्युब सेवा शर्तहरूमा जाने, हाम्रो ब्राउजर ओपन हुन्छ, अनि एक्सेप्ट गर्ने। अनि हामीलाई चाहिन्छ एउटा लिङ्क हैन, एउटा साइटको लिङ्क। म तपाईँलाई लिङ्क टाइप गर्न गइरहेको छु। त्यो भइसकेपछि हामी अगाडि बढ्ने। त्यसपछि हामी यहाँ तिनवटा लाइन छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामी यो बाइपास FRP बाइपासमा क्लिक गरिसकेपछि हैन, यसमा क्लिक गरिसकेपछि हामी तल जाने। तल गइसकेपछि हामी यसको सेटिङ एप्लिकेसन इन्स्टल गर्ने, डाउनलोड गरेर इन्स्टल गर्ने, यसलाई डाउनलोड गर्ने। ओके, ओपन गर्ने। ओपन गरेपछि यसलाई इन्स्टल गर्ने हैन, इन्स्टल गर्ने, स्थापना गर्नुहोस् भन्छ, इन्स्टल। अनि त्यसपछि ओपन, इन्स्टल भइसकेपछि ओपन गर्ने, खोल्नुहोस् भन्छ, ओपन गर्ने। त्यसपछि ठिक छ, यसको मोडलहरू सबै यहीँ छ है। ओके, भनेपछि यसको कहाँ छ मोडल, मोबाइल हो, इन्फिनिक्स स्मार्ट 4 प्लस हो, एन्ड्रोइड भर्जन 10 रहेछ हैन, बिल्ड सङ्ख्या। ओके, अब हामी के गर्ने भन्दाखेरि पहिला यो ल्याङ्ग्वेजलाई म एकपल्ट अङ्ग्रेजी बनाउन चाहन्छु है। के छ यसको अलिकति कन्फ्युज भइहाल्छ क्या।
यसको ल्याङ्ग्वेज भाषा सेटिङ कहाँ छ? भाषा सेटिङ छ, यहाँ छ भाषा सेटिङ। ओके, ब्याक गरौँ न एकपल्ट। के यो नहुने रहेछ, केही छैन। हामी अब के गर्ने भन्दाखेरि ब्याक गर्ने, त्यसपछि एप्लिकेसन भनेपछि हामीलाई चाहिन्छ भण्डारण। के छ भण्डारण? के हो? गोपनीयता, सुरक्षा, औँठा छाप, के स्क्रिन पिन अन गरौँ ल। के छ यसमा? ओके, यस, यही चाहिएको हामीलाई हैन। ओके, यो कहाँबाट आउँदैछ भन्दाखेरि स्क्रिन पिन सुरक्षामा जाने, त्यसपछि यो स्क्रिन पिन जाने हो के। हामी कहाँ जाने भन्दाखेरि सुरक्षा कहाँ छ यसको सुरक्षा? ओके, सुरक्षामा जाने, सेक्युरिटी हो सुरक्षा भनेको, यसमा जाने हैन। अनि यो फिङ्गर प्रिन्टहरू सबै छ। अनि तल जाने, यसमा जाने, त्यसपछि यो यसलाई हामी अन गर्ने, यो अफ हुन्छ, यसलाई हामी अन गर्ने है। अनि यसलाई पनि अन गर्ने, अनि यस्तो आउँछ। अनि फिङ्गर प्रिन्ट अनि ढाँचा अथवा फिङ्गर प्रिन्ट अनि फिङ्गर प्रिन्ट पासवर्ड भन्छ। हामी चाहिँ के गर्ने, फिङ्गर प्रिन्ट ढाँचा, यो प्याटर्न है, हामी प्याटर्न लाउने, हामी प्याटर्न जुनै पनि एउटा कुनै सजिलो राखौँ न होइन, यसरी गरौँ। अनि त्यसपछि फेरि गरौँ होइन, अनि निश्चित गर्ने होला, यसलाई नै उ गर्ने। त्यसपछि हामी फिङ्गर प्रिन्ट, अब हामी फिङ्गर प्रिन्ट एड गर्ने है, तल पछाडि हुन्छ यसको फिङ्गर प्रिन्ट, अनि फिङ्गर प्रिन्ट यसरी एड गर्न सकिन्छ। ओके ओके, अझै, ओके, अझै, ओके, अझै, ओके ओके ओके, अब थोरै पुरै गर्नु भन्छ, यस यस, ओके। अब हाम्रो के भयो, ठिक छ होइन, अब ठिक छ, अब भयो हाम्रो के भयो, पिनकोड पनि लागिसक्यो है, हाम्रो पिनकोड पनि लागिसक्यो होइन। फिङ्गर प्रिन्ट अथवा फिङ्गर प्रिन्ट अनि पिनकोड दुइटै प्याटर्न लक लागिसक्यो। अब हामीलाई के गर्ने, ब्याक गर्ने। अब चाहिँ हामी के गर्ने, पुरै ब्याक गर्ने है, पुरै ब्याक गर्ने। ओके, अब हामी अगाडि बढौँ। ओके, अगाडि बढ्ने, पुरै ब्याक गरिसकेपछि हामी अगाडि बढ्छौँ। सरी, हाम्रो प्याटर्न लक के लगाएको छौँ त्यो चाहिँ सम्झिनु पर्यो। अब हामीले प्याटर्न लक यसमा के लगाएको छौँ भन्दाखेरि यस्तो एल लगाएको छौँ होइन। हामीले सेटिङमा गएर होइन, सेटिङ एप्लिकेसन इन्स्टल गरेर अनि त्यसपछि हामीले त्यो सेटिङमा गएर त्यसको हामीले एनेबल गरेको थियौँ होइन। अब हामीले लगाइसक्यौँ, अब हामी यसलाई छोड्ने है, छोड्ने अनि छोड्नुहोस् भन्छ, छोड्ने हो। ओके, अब स्वीकार गर्नुहोस् भन्छ, स्वीकार गर्ने हो। यो सबै ठिक छ भन्छ, ठिक छ होइन। ओके, अब हामी यसलाई छोड्नुहोस्। ओके, छोड्ने, छोड्नुहोस् भने छोड्ने। ओके, छोड्नुहोस् होइन, सुरु गर्नुहोस्।
ओके, ल हाम्रो अब मोबाइल के भयो, सुरु भयो है। अब